नमस्कार नमस्कार, म ईशा गुरुङ है। म युकेबाट लाइभमा आज आउँदैछु। यो बिनोद बचाउ रानाभाटको बारेमा किन म केही नबोलेको एक दुई महिनादेखि र किन केही नलेखेको भन्ने बारे धेरैको चासोको विषय भएको छ र धेरैले यो बिनोद रानाभाटको बारेको र सङ्कलित रकम के हुँदैछ, कता के हुँदैछ, किन वरिष्ठहरू चुपचाप छ, मौन छ, किन कुराहरू बाहिर आएको छैन भनेर धेरै गाईगुई हल्ला हुल्ला होइन, केही स्ट्याटसहरू, मिथ्या आरोप स्ट्याटसहरू लेखिएको सञ्जालमा हिजो आज निकै बढी देखिएको कारणले म आज लाइभमा आउन बाध्य भएको छु। र म लाइभमा आउन पर्ने कारण के हो भने किन चुप, किन पहिला मौन थिएँ भन्नुपर्दा पहिला हामीले यो कुरामा एकदमै निगरानी राखेकै छ होइन। यो प्रत्यक्ष तपाईँहरूलाई देखाउन नसक्ने कुरा भएको भएर हामी चुपचाप बसेको हो। हामी यसबारेमा एकदमै अहोत्र लागि परेका छौँ र यो विनोदको लागि हामीले जति पनि रकम सङ्कलन गर्यौँ त्यो रकममा कुनै पनि अनियमित र कुनै पनि के अरे गलत भ्रम फैलाएर सहयोग उठाएको थिएन। हजुरहरूले योभन्दा पहिला 2-3 महिना अगाडिको मेरो 4वटा लाइभहरू सुन्नुहोला, यदि नसुन्नु भएको छ भने। त्यो लाइभबाट मैले बार बार भनेकै थिएँ, हामीले 82 लाखभन्दा एक पैसा बढी उठाउनु हुँदैन र भोलि यो पैसा बढी उठ्यो भने यसमा विकृति हुन्छ, यसमा आँखा गाड्छ, यसमा झगडा हुन्छ, यसमा वैमनस्यता हुन्छ, यसमा धेरै आरोपहरू आउँछ, नराम्रो कुराहरू फैलिन्छ। त्यही भएर हामीले 82 लाखभन्दा पैसा बढी उठाउनु हुँदैन भनेर मैले बार बार अभियन्ताहरूलाई, 12वटा देशको अभियन्ताहरूलाई ग्रुपमा जोडेर हजुरहरूले धेरै पैसा नउठाउनुहोस्, धेरै पैसा उठाएर काम छैन, धेरै पैसा उठायो भने भोलि भविष्यमा पछिका दिनमा एकदमै नराम्रो कुराहरू सुन्नुपर्छ, यसमा घोटालाहरू हुनसक्छ, यसमा मानिसहरूको नराम्रो प्रतिक्रियाहरू आउन सक्छ भनेर मैले बार बार लाइभमा खबरदारी निगरानी गर्दा पनि पैसा धेरै उठेको हो र यसमा कुनै अनियमितता र कुनै जबरजस्ती कसैलाई मागेको थिएन। बिनोद बचाउ अभियानमा खुलेर अपिल गरेका थियौँ र खुलेरै सहयोग आएको हो। र कतिपयले यो भन्छ ईशा गुरुङले गर्दा पैसा धेरै उठेको हो भनेर भनेको छ। मैले चाहिँ यो ईशा गुरुङले गर्दा पैसा धेरै उठेको भन्दिनँ। अभियन्ताहरूको इमान्दारिता, अभियन्ताहरूको विश्वास, अभियन्ताहरूको अहोत्र समय खटेको कारण र सहयोगी मनहरूको मन ठुलो भएर सहयोग दिएको र सहयोग दिएर यो रकम धेरै उठेको हो। मैले गरेर सहयोग उठेको होइन, एउटा कुरा त्यो। र म यो अभियानमा, यस अभियानमा, बिनोद बचाउ अभियानमा म अभियन्ता भएर पैसा उठाएको चाहिँ होइन, तर एउटा फलोअपमा एउटा निगरानी राख्नलाई म चाहिँ एकदमै डटेर लागेकै हो। र यसमा म कुनै पन्छिन खोजेको, तर्किन खोजेको भन्ने चाहिँ नसोच्नु होला, किनभने यो विनोदको पैसा जुन 1,21,68,000 छ, यो पैसा चान्चुने होइन। हजुरहरू सबैले पसिनाको पैसा नेपालबाट होस्, खाडी मुलुकबाट होस्, युरोपबाट होस्, अमेरिकाबाट होस्, सबैले पसिनाको पैसा हजुरहरूले सहयोग गर्नुभएको हो। यो विनोदलाई भन्दा पनि विनोदको आमाको आँसुलाई देखेर धेरैको मन पोलेको थियो, मन रुएको थियो, मन छुएको थियो। त्यही भएर हजुरहरू सबैले मन खोलेर, मन मुटु खोलेर सहयोग गर्नुभएको हो। यो पैसा कसैले जबरजस्ती मागेको होइन र कसैले म्यासेजमा गई गई तैँले सहयोग गर्नै पर्छ, तैँले विनोदको लागि पैसा दिनै पर्छ भनेर कसैले सहयोग उठाए जस्तो पनि मलाई लाग्दैन। त्यस्तो गरेको हो भने त्यो गलत हो र बिना अफवाह, बिना सत्य तथ्य नबुझी हजुरहरू गलत लाइभ बोलेर, गलत स्ट्याटस लेखेर सञ्जाल भाँड्ने काम नगरिदिनु होला। यदि हजुरहरूलाई विनोदको पैसा के भयो भन्ने बारे हजुरहरूलाई खुल्दुली हुन्छ, चासोको विषय हुन्छ, त्यो अवश्य हो, मलाई पनि छ। मैले पैसा नउठाए पनि यो केसमा म पनि जोडिएको छु, मैले पनि सहयोग गरेको छु, तर म कुरा नबुझी दुई लाइन स्ट्याटस, दुई चार लाइक कमेन्टको भरमा, दुई चार सेयरको भरमा म लाइभ आउँदिनँ, किनकि यो हामी भित्री रूपमा बुझ्दैछौँ, हामीलाई पनि चिन्ता छ, टेन्सन छ। यो विनोदको पैसा व्यवस्थापन नगरेसम्म, यो केस नसकुन्जेलसम्म म कुनै पनि अभियानमा छैन। अहिले सकेको व्यक्तिगत सहयोग गर्दै आएको छु, अभियानमा लागेको छैन, किनकि यो विनोद नेपाल आयो, यो खुसीको कुरा हो, तर विनोदको नाउँमा उठेको पैसा अब कसरी व्यवस्थापन गर्ने, कुन कुन पीडितलाई दिने, त्यो पैसा अचल खाताबाट चल खाता कसरी बनाउने भन्ने कुरामा दिनरात हामी लागि परेका छौँ।
कतिपय अभियन्ताहरू पैसा उठाएर दियो, विनोद नेपाल आयो, अब हामीलाई चासोको विषय भएन भनेर उहाँहरूलाई मतलबै छैन, उहाँहरू अर्को अभियानमा लागिसक्नु भएको छ भने कतिपय अभियन्ताहरूलाई पनि चिन्ता छ, यत्रो पैसा उठ्यो, अब यो पैसा के हुन्छ त? मलाई झन् चिन्ता छ, म त एक सुको खाना दिन्न कसैलाई। मैले बोलेको छु बार बार, विनोद बचाउ रानाभाटको पैसामा कसैले आँखा गाडेर नेपालमा कसैले पार्टी पटेरा गरेर कसैले खान्छ भने त्यो मान्छेको हुलिया, नाउँ, तस्बिर म सामाजिक सञ्जालमा भाइरल गरेर म भण्डाफोर गर्छु, नाङ्गे जार गर्छु भनेर मैले लाइभमा बार बार बोलेको छु। यो पैसामा कसैले खान पाउँदैन। मात्र ढिलाइ के भयो भने, किन ढिलाइ भयो म हजुरहरूलाई भन्छु कारण, ओके? यो हामीले प्रत्यक्ष भन्न सक्ने कुरा नभएर हामी बाहिर नबोलेको हो, चुपचाप बसेको हो, तर अब म बोल्न पर्ने भएको छ। यो विनोद नेपाल आयो, खुसीको कुरा, सुको नतिरिकन नेपाल आयो, खुसीको कुरा, तर विनोदको नाउँमा हो 1,21,36,000 पैसा उठेको छ र त्यो पैसा अर्जुन भुसालको खातामा राखे भने अर्जुनले ब्याज खान्छ भनेर स्ट्याटसहरू त्यति बेला गाइँगुइ आएको भएको भएर ल त्यसो भए अर्जुनलाई यस्तो आरोप आयो, अब योलाई चाहिँ समिति खातामा राख्ने र चितवनमै भएका रानाभाटहरू 8-9 जना मेम्बरहरू बनेर उहाँहरूले कृषि विकास ब्याङ्कमा त्यो पैसा राख्नुभयो। अहिले अर्जुनको खातामा भएको भए यो पैसा अहिले भर्खरै हामीले सल्लाह गरेर कसलाई दिन पर्ने, कसको पीडा प्राथमिकता दिने भनेर हामी यो पैसा अहिले व्यवस्थापन गरिसक्थ्यौँ। तर त्यो बेला धेरै मान्छेहरूले भने अर्जुनले यति धेरै पैसा आफ्नो ब्याङ्कमा राखेर ब्याज खाने भयो भनेर छरपष्ट तपाईँहरूले स्ट्याटस लेखेपछि अब ओहो यो त भएन, अब यसलाई त समिति गरेर समिति गठन गरेर एउटा संयुक्त खातामा राख्न पर्यो भनेर राखेको। अहिले त्यही समितिले गर्दा यो काम ढिलो भएको छ। नेपालमा विनोद आयो, विनोद आए लगत्तै तीज आयो, दसैँ आयो, अब तिहार आउँदैछ। अब नेपालमा जनतालाई भन्दा कर्मचारीलाई छुट्टी चाहिन्छ, सरकारी अफिसलाई छुट्टी चाहिन्छ, ब्याङ्कलाई छुट्टी चाहिन्छ। यो कारणहरूले गर्दा, चाडबाडको कारणहरूले गर्दा एक त ढिलाइ र दोस्रो समितिमा जुन 6-9 जना मान्छेहरू, यो सञ्जालको मान्छेहरू होइन, अर्जुन भुसाल बाहेक अरू मान्छेहरू चितवनका जुन अग्रज भनाउँदाहरू छ उहाँहरूको ढिलाइले पनि हो। उहाँहरू एउटा अभियानमा लाग्दैन, 10वटा काममा लागेका हुन्छन्। कहिले इलाम पुग्छ, कहिले झापा पुग्छ, कहिले गोर्खा पुग्छ, उहाँहरूको कारणले पनि ढिलो भएको छ। हामीले दिनु अर्जुनको एउटा नयाँ पोस्ट देख्नुहुन्न, मैले तुरुन्त फोन गर्ने बित्तिकै भन्छु, फोन गरेर भन्छु, ए भाइ के भयो विनोदको पैसा, समितिको कुरा कहाँसम्म गयो भनेर विनोदलाई होइन अर्जुन भुसाललाई दिनमा 10 पटक फोन गरेर मैले कुरा बुझ्छु। र हाम्रो ग्रुप छ, ग्रुपमा पनि मैले कुरा भनेको छु, बारम्बार नक गरेको छु, के हुँदैछ यो काम छिटो गरौँ, छिटो चौपट पारेर गरौँ, यो हस हस भनेर होइन, यो मुखले हुन्छ हुन्छ भनेर होइन, यो काम गरेर देखाउँ। पहिलो प्राथमिकता यो पैसा विनोद नेपाल आएपछि अटोमेटिक त्यो ब्याङ्क चाहिँ अचल भयो, त्यो खाता अचल भयो है। यस्तो हुँदो रहेछ यो ब्लड मनीको पैसा। हेर्नुहोस्, हामी सजिलो अभियन्ता भएर सजिलो काम सोचे जस्तो होइन रहेछ। यो ब्लड मनीको केसमा यो समिति खाता बनेपछि जुन पीडित भनिन्थ्यो, जुन विनोद नेपाल आएपछि त्यो खाता अटोमेटिक एक्सपायर हुँदो रहेछ। त्यसलाई फेरि नयाँ समिति गठन गरेर त्यो खाताबाट अर्को खातामा त्यो पैसा चल गर्न पर्ने रहेछ र त्यो गर्दा पनि उहाँहरू मिटिङ बस्न पर्ने रहेछ। त्यो मिटिङ 9 जना बस्दा पनि कसैको समय मिल्ने, कसैको समय नमिल्ने, ती कारणले पनि ढिला भएको। र अर्को कुरा, समिति गठन नयाँ गर्यो, फेरि चितवन पुलिस प्रहरीबाट ती समितिका 9 जना मान्छेहरूलाई उनीहरूको ब्याकग्राउन्ड क्रिमिनल रेकर्ड चेक गर्दो रहेछ। यो मान्छेहरूले कतै यो पैसा चलखेल त गर्दैन, यिनीहरू कुनै मानव तस्करी दलाल त होइन, यिनीहरूले यत्रो 1 करोड पैसा आफैले खाने त होइन भनेर उहाँहरू चितवन पुलिस महाशाखामा गएर उहाँहरूको पुरा विवरण चेक गर्दो रहेछ। अब त्यहाँबाट पनि रिपोर्ट आउन पर्यो, क्लिन चिट आउन पर्यो। यी समितिका 9 जना मानिसहरू एकदमै समाजसेवी, समाजमा राम्रो योगदान दिएका, यिनीहरूको ब्याकग्राउन्ड कुनै अपराधी क्रिमिनल केही नभएको भनेर प्रहरी चितवनले उहाँहरूलाई क्लिन चिट रिपोर्ट दिएपछि उहाँहरूले त्यो पैसालाई अचलबाट चलमा चिठी पाएपछि, पत्र पाएपछि त्यो हुन्छ। र जब अहिले फेरि के भन्दैछ भने तिहार आयो, अब छुट्टीहरू सुरु हुन थाल्यो, सरकारी अफिसहरू, ब्याङ्कहरू, अब त्यसपछि यो काम हुन्छ भनेर हामीले यो जानकारी पाएको छ र आशा पनि गरेको छ। र यो बोल्न पर्ने, देखाउन पर्ने कुराहरू नभएर हामी चुप बसेको हो।
कुरा सत्य तथ्य बुझेर मात्र हामी लाइफमा आउनु पर्ला, म लाइफमा आउनु पर्ला अथवा म केही लेख्नु पर्ला भनेर म चुप बसेको हो। तर कतिपय मान्छेहरूले यो विनोद बचाउ अभियानमा मानिसहरू किन चुप छन्, ठुला बडाहरू किन चुप छन्, यो पैसा कहाँ गयो, कसले खायो, ब्याज खाँदै होलान् भन्ने यस्तो हावा कुराहरू तपाईँहरू नगर्नुहोस्। तपाईँहरूकै सहयोगले यत्रो पैसा उठेको हो। तपाईँहरू खुल्ला मनले, पवित्र मनले, निस्वार्थ भावनाले सहयोग गर्नुभयो। अनि अहिले तपाईँहरू त्यस्तै अनाप तनाप नबोल्नुहोस्। त्यो सहयोग तपाईँहरूको सहयोग भएन, त्यो पाप भयो। तपाईँहरू मुठी खोलेर सहयोग गर्नुभयो, मन खोलेर सहयोग गर्नुभयो। तपाईँहरूलाई कुरा बुझ्नु छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामीसँग साथी जोडेका छैन भने साथी जोडेकाहरूलाई सोध्नुहोस्। हामी उहाँसँग कुरा गर्न चाहन्छौँ, उसँग कुरा गर्न चाहन्छौँ, के हुँदैछ यो विनोदको यत्रो पैसा भनेर। हामी यो पैसा घोटाला हुन दिन्न। हजुरहरू ढुक्क हुनुहोस्। विगतका ब्लड मनीमा के के भए त्यो हामी सबैलाई थाहा छ। विनोद रानाभाटको केसमा कसैले पैसा खाँदैन र खान दिँदैन। हामी त खाने कुरै भएन, हामीलाई त खानु पनि छैन, हामी त आफ्नो जिन्दगी राम्रै छ। कसैको 1-2 हजार खाएर, कसैको पैसा उठाएर खाएर यो भएको अलिअलि भएको इज्जत पनि हामीलाई दबाउनु छैन। तर नेपालमा भएकाहरूले खान सक्छ हो, शङ्का हुन्छ, उपशङ्का हुन्छ, तर हावाको भरमा लेख्ने होइन। हजुरहरू कुरा बुझ्नुहोस्, किन ढिलाइ भयो भन्ने कुरा अब क्लियर भयो कि भएन? विनोदको आर्थिक सङ्कलित रकम किन ढिला भयो, के हुँदैछ भन्ने कुराहरू यो समितिको झन्झटमा परेपछि यो कामहरू प्रोसेसहरू ढिला हुँदा रहेछन्। यो पनि मेरो पहिलो अनुभव हो, मलाई थाहा थिएन। अहिलेसम्म म एकल अभियन्ता भएर काम गरेको थिएँ। जब यो विनोद रानाभाटमा जब म इन्भल्भ भएँ तब मैले अनेक कुराहरू बुझ्न थाल्दाखेरि ओहो, यस्तो ब्लड मनीको केसमा अब कहिले पनि हात नहाल्ने, यो धेरै गाह्रो हुँदो रहेछ। तपाईँ हामीले सोचेको भन्दा यो काम धेरै गाह्रो हुन्छ। अर्जुनलाई दिनु कतिचोटि फोन गरेको छु, दिनु कतिचोटि भनेको छु। यसमा अर्जुनको पनि दोष छैन। समितिका अग्रज भनाउँदाहरू, समितिका टाउकीहरूको कारणले गर्दा अर्जुनको ढिलाइ हुन पुगेको छ। तर हामीले चिन्ने त अर्जुनलाई हो। अर्जुन भुसालले ल्याएको प्रमुख अभियन्तालाई हामी सबैले चिनेका छौँ। अर्जुन भुसालले ल्याएको केस र संसारभर हामीले अपिल गऱ्यौँ, सहयोग उठायौँ, सहयोग चाहिएको भन्दा बढी उठ्यो र चमत्कार भयो, विनोद पैसा नतिरी नेपाल आउन पर्यो। अब यो पैसालाई कसरी बाँडफाँड गर्ने, कसैलाई सुको खान नदिने, कसैलाई खादा माला लाउन नदिने, कसैलाई चिया पानी खान नदिने, यो पैसा चाहिँ 100% अरू पीडितले पाउनुपर्छ भनेर बोल्ने म पनि छु, ज्वाला सङ्ग्रौला पनि छ जापानबाट, एचबी ताम्राकार पनि छ र अरू अभियन्ताहरू पनि छन्। धेरै अभियन्ताहरूलाई मतलब छैन, पैसा उठाए दियो, विनोद नेपाल आयो, that's it. तर कति अभियन्ताहरूलाई टेन्सन छ, चिन्ता छ। तपाईँहरूले लेख्नु भएको स्ट्याटसले एउटा पोजिटिभ पार्ट के छ भने यसले प्रेसर बढाएको चाहिँ छ है। यसले अब काम गरेर देखाउने दिन आएको छ, अलिकति लाग्नुहोस्, एकदम कम्मर कसेर लाग्नुहोस् भन्ने पोजिटिभ पार्ट पनि आएको छ भने अर्को नेगेटिभ पार्ट चाहिँ कुरै नबुझिकन तपाईँहरू दुई चार कमेन्ट लाइक सेयरको भरमा तपाईँहरू जे पाए त्यही नबोलिदिनु होला। लाइभमा आएर विनोदको बाबाको 3 करोड छ भनेर बोल्ने तपाईँहरू त्यो प्रमाणित गरेर देखाउनुहोस्। नेपालमा त्यो एक तला घर छ विनोदको बाबाको, त्यो एक तला घर पनि विनोदको बाबा यस्तै खाडी मुलुक साउदी कहाँ गएर कमाएर बल्ल तल्ल बनाएको घर हो। त्यो घर 3 करोड पर्छ भनेर प्रमाण तपाईँहरूले देखाउनुहोस्, सम्पत्ति विवरणबाट प्रमाणित गरेर देखाउनुहोस्। त्यत्तिकै लाइभमा आएर म्यासेजमा भाइरल गरेर स्क्रिनसट गरेर स्ट्याटस लेखेर विनोदको त्यत्रो सम्पत्ति छ भनेर तपाईँहरू नबोलिदिनु होला प्लिज। यदि आफूसँग धन छ भने आफ्नो छोराको लागि यसरी आँसु बगाएर सञ्जालमा रमिता कसैले गर्दैन होला। जसलाई पनि इज्जत प्यारो छ। एउटा ठेलागाडा चलाउने, एउटा गुट्टी किट्ने, चिया पसल गर्नेदेखि लिएर मलमा बस्ने, चाहे त्यो नेता होस् प्रधानमन्त्री होस्, सबैलाई इज्जत प्यारो हुन्छ। चोर दलाली बलात्कारीलाई त इज्जतको प्यारो हुन्छ भने प्रहरीले पक्राउ गर्दा के गर्छ? मुखमा मास्क लगाएर पक्राउ गर्छ। उहाँहरूको इज्जतको लागि भनेर अनुहार देखाउँदैन। यहाँ इज्जत सबैको छ। विनोदको बाबाको 3 करोड सम्पत्ति रहेछ भनेर यस्तो गलत अफवाह नफैलाइदिनु होला प्लिज। 3 करोड हुने मान्छेले आफ्नो छोराको लागि 85 लाख सहयोग गर्थेन होला त, 82 लाख। अनि के त्यो बल्ल बल्ल बनाएको एक तला घर, अरू अरू छोराछोरी छन्, त्यो बल्ल बल्ल बनाएको एउटा झुप्रो घर, एकताले घर पनि अब बेचेर फेरि उहाँहरू सडकमा बस्ने? यस्तो कुरा नगर्नुहोस् न।
हजुरहरूले सहयोग गर्नुभएको छ। पैसा पुग्यो पुग्यो भन्दा पनि 5 लाख, 1 लाख, 2 लाख, 3 लाख, 5,000, 2,000 गरेर हजुरहरूले सहयोग दिनुभयो। त्यति बेला सहयोग किन दिनुभयो? तपाईँहरूलाई जबरजस्ती मागेको त पक्कै पनि थिएन होला। यदि कसैलाई विनोदको लागि जबरजस्ती पैसा मागेको कुनै अभियन्ता छ भने मलाई दिनुहोस्, म्यासेजमा दिनुहोस्, मलाई प्रमाणसहित म कुरा गर्नेछु। जसले सहयोग गर्नुभयो एकदम आफ्नै भाइ, आफ्नै एउटा नेपाली बाबु भनेर, आफ्नै भतिज, आफ्नै भाइ सम्झेर हामीले पीडालाई बुझेर सहयोग गरेको हो। कसैलाई जबरजस्ती सहयोग मागेको होइन। धेरैले सहयोग गर्नुभएको छ। यो सहयोग त म हरेक 3 करोड नेपालीले सहयोग गरेको भन्छु। सहयोग नगर्नेहरूले पनि सेयर गरेका छन्, सहयोग नगर्नेहरूले पनि सकारात्मक भावना फैलाएका छन्, पोजिटिभ भाइब फैलाएका छन्, उहाँहरू पनि सहयोगी मन हो। त्यही भएर विनोदको पैसा उठ्नुमा ईशाले गर्दा, ज्वालाले गर्दा, एचबीले गर्दा, अर्जुनले गर्दा, शिशिर भण्डारीले गर्दा भन्ने होइन। हजुरहरू सबैको सकारात्मक सोचले यति धेरै पैसा उठ्न सफल भएको हो। तर अफसोसको कुरा, खुसीको कुरा, चमत्कारको कुरा, विनोदको लागि पैसा खर्च भएन। तर अब त्यो उठेको पैसा चाहेको भन्दा बढी उठ्यो, 3 हप्तामा उठ्यो। त्यो 3 हप्तामा मैले 4वटा लाइभ गरेको छु। के भनेको छु? पैसा उठाउन बन्द गर्नुहोस्, पैसा उठाउन बन्द गर्नुहोस्, तपाईँहरू धेरै लोभी नहुनुहोस्, पैसा बन्द गर्नु, चाँडो नेपाल पठाउनुहोस् भनेर मैले बार बार लाइभमा बोलेको छु। हजुरहरूले हेर्नु भएको छ भएको छैन त्यो लाइभ? सायद पछि जोडिनु भएका मित्रहरूलाई यो थाहा नहुन सक्छ, त्यो लाइभहरू डिलिट भएको छैन, हेर्नु होला। र यसमा विनोद नेपाल आएपछि हामी ग्रुप गरेर एकदमै यसमा लागि परेका छौँ। तर हजुरहरूलाई देखाउने, सञ्जालमा देखाउने कुनै के भन्छ एउटा नयाँ जनचेतनाको लागि एउटा पोजिटिभ कुरा देखाउने लायक नभएर हामीले नदेखाएको हो। तर धेरै मान्छेले भने यिनीहरू किन चुप छ, यिनीहरू किन चुपचाप छ, किन मौन छ भने कतिले फेरि अहिले सहयोग गर्ने बेलामा त्यो दिल खोलेर ठुलो सहयोग गर्ने, हाई हाई हुने चर्चित भयो। अनि अहिले आएर फेरि हे त्यो विनोदको बाउको त 3 करोड सम्पत्ति छ, यो विनोदको पैसा कसले खायो, कसले ब्याज खाँदैछ, यिनीहरू भागभन्डा बाँडे, अभियन्ताहरू भागभन्डा बाँडे क्या हो, भागभन्डा गरेर खाए कि क्या हो, यस्तो नभन्नुहोस्। प्रमाण छ, तपाईँहरूले विनोदको पैसा खाएको भागभन्डा अभियन्ताहरूले अंशभन्डा गरेर खाएको प्रमाण छ? प्रमाण छ भने देखाउनुहोस्, मलाई दिनुहोस् प्रमाण छ भने। यो पैसा जस्ताको तस्तै छ। मात्र मेरो के अनुरोध हो भने यो चाँडो तिहार सकेपछि चाडबाड नेपालमै लाग्छ, जनतालाई भन्दा सरकारलाई लाग्छ, ब्याङ्कलाई लाग्छ, अफिसलाई लाग्छ। यो पैसा चाँडोभन्दा चाँडो अचलबाट चल गर्न सकोस्, पहिलो प्राथमिकता है, पैसा चलाउन पाउने अधिकार समितिले। र दोस्रो कुरा, जब पैसा अचलबाट चल खाता गर्न सकिन्छ त्यसपछि हाम्रो पहिलो प्राथमिकता भनेको सुनिल उरामानको जुन त्यस्तै केस, ब्लड मनी केस, 35 लाख उहाँलाई दिने कुरा चाहिँ हामीबाट छरपष्ट लेखिसकेको छ। मैले पनि लेखेको छु, जापानबाट एसबी ताम्राकार भाइले लेखिसक्नु भएको छ, ज्वाला सङ्ग्रौला बहिनीले लेखिसक्नु भएको छ, अर्जुन भूषाल भाइले पनि लेखिसक्नु भएको छ। र ग्रुपमा पैसा उठाउने अभियन्ताहरूको सहमतिमा र धेरै मानिसहरूको कमेन्टको आधारमा 35 लाख सुनिल उरामानलाई दिने चाहिँ हाम्रो ग्यारेन्टी छ। मात्र पैसा फत्त झिकेर फत्त दिन नमिल्दो रहेछ हजुर, हेर्नुहोस् है, तपाईँ हाम्रो जस्तो ब्याङ्कको पैसा होइन रहेछ के, यसरी बुझौँ। म पनि पहिलो अनुभव हो यो ब्लड मनीको केसमा। म अब जिन्दगीमा यो ब्लड मनीमा हात हाल्दिनँ, एकदम झ्याउ छ झ्याउ, तर नबुझिकन नलेखिदिनु होला। यदि हजुरहरूलाई चासो छ, मेरो पनि त्यहाँ सहयोग पुगेको छ दिदी, मैले पनि यति सहयोग गरेँ, मेरो घाँस काटेर, मेरो इच्छा काटेर, मेरो रहर काटेर, मेरो चाहना काटेर, तर त्यो पैसा कता भयो दिदी भनेर हामीलाई सोध्नुहोस्। हामीसँग साथी छैन भने कसै साथी भएकालाई आग्रह गर्नुहोस्, हामी बताइदिन्छौँ के हुँदैछ कुराभित्र भनेर। बाहिर बोल्ने कुरा त जब सत्य तथ्य जब एउटा आधिकारिक हुन्छ, काम हुन्छ, त्यो काम देखाउन पर्यो नि होइन र? त्यो कामै छैन, हामी त्यत्तिकै बेकार बोलेर लेखेर भयो। सामाजिक अभियन्ताहरू तपाईँहरूले पैसा उठाएर दिनुभयो, तपाईँहरूले स्ट्याटस लेख्दा कस्तो सन्देश जान्छ सञ्जालमा, ओहो मैले हो पैसा उठाएर दिएको विनोद बचाउमा, मैले स्ट्याटस लेखेँ भने अरूलाई त मसला भयो, अरूलाई त झन् यही लेख्न चाहिरहेको थियो, उहाँहरूलाई एउटा मनोबल बढेको छ। यो पनि होसियार रहनुहोला। तपाईँहरू आफै पैसा उठाउनुहुन्छ अनि तपाईँहरू आफै स्ट्याटस लेख्नुहुन्छ विनोदको पैसा कहाँ गयो भनेर। तपाईँहरू ग्रुपमा जोडिनुहोस्, ग्रुपमा जोडेको छ भने किन लिभ हुनुहुन्छ?
ग्रुपमा छलफल गरौँ अनि बाहिर देखाउन पर्ने कुरा बल्ल बाहिर देखाउँ के। म यो विनोदको बारेमा बोल्दिनँ। जुन दिन पैसाको अचलबाट चल हुन्छ र जुन दिन यो पैसा हामीले बाँडफाँड गर्न पाइन्छ त्यो दिन म लाइभ आउँछु र त्यो दिन म खुलेर गर्वसाथ लेख्ने छु भनेर म बसेको थिएँ, चुप भएको थिएँ। तर अहिले चाहिँ अलि बढी नै हल्ला फिजेको कारणले मैले चाहिँ यति लाइभमा बोल्न आएको हो। र किन ढिलो भयो भन्ने कुरा हजुरहरू क्लियर हुनुभयो भएन, फेरि क्लियर भएन भने फेरि म भनिदिन्छु, यो समितिको कारणले ढिलो भएको छ। तर यो पैसा कसैले खाएको छैन र कसैले खान पाउने छैन, ढुक्क हुनुहोस्। क्लियर हुनुभयो कि भएन? तपाईहरूले गर्नुभएको सहयोग कसैले करकापले मागेको सहयोग होइन, तपाईहरूको मन भावना निस्वार्थ मनले सहयोग गर्नुभयो। पैसा उठ्यो, 3 हप्तामा धेरै पैसा उठ्यो, 1 करोड बढी उठ्यो। तर त्यो पैसा कसरी व्यवस्थापन गर्ने, समितिबाट कहाँ कहाँ चल गर्ने, कहाँ कहाँ के गर्ने, त्यो कुरा चाहिँ कानुनी प्रक्रिया अनुसार समितिको मिटिङ अनुसार गर्नुपर्छ अरे के हजुरहरू। म पनि चितवनमा छैन, म पनि बाहिर छु, तपाईँहरू जस्तै बाहिर छु। बाहिर बसेर लेख्न सजिलो बोल्न सजिलो जस्तो होइन हजुर, काम गर्नुहोस्, पसिना छुट्छ। यत्रो पैसा छ, यो पैसा हामी कहाँ कहाँ के के गर्ने भन्ने कुरा हजुरहरूलाई सार्वजनिक गर्नेछु। जे पनि समय लाग्छ हजुर। सरकारले त उहाँ कति वर्ष लगाएर बल्ल सुरुङको एउटा हिजो मात्र एउटा उद्घाटन गर्नुभयो, कति वर्ष 12 वर्ष अघिको अपराधीलाई बल्ल समातिरहेछन्। जे कुरा पनि समय हुन्छ, धैर्य गर्न पर्यो। हतार गरेर तपाईँ हामीले हतार गरेर काम हुँदैन रहेछ। कतिपय कुराहरू मैले चाहेर तपाईँले चाहेर चाँडो हुँदैन रहेछ। यो व्यक्तिगत कुरा होइन नि, यो त यत्रो ठुलो सामूहिक यत्रो जनता मिलेर गरेको सहयोगको कुरा, समिति इन्भल्भ भएको कुरा, त्यही माथि अब पुलिस रिपोर्टको कुरा, यो सबै समय लाग्छ, हामीले कुर्नुपर्छ। सकिन्छ सकारात्मक भाव, सकारात्मक कुरा फैलाउनु, सकारात्मक कुरा लेख्नुहोस्। नकारात्मक कुरा फैलाएर, हावा कुरा फैलाएर के पाउनुहुन्छ भन्नुहोस् त? हामी सबैले गर्ने सामाजिक काम हो, चाहे कुनै क्षेत्रबाट भए पनि। पैसा उठाउने मात्र सामाजिक काम होइन, पैसा दिने मात्र सामाजिक काम होइन। हजुरहरूले लेख्नुभएको शब्दहरू, हजुरहरूले बोल्नुभएको शब्दहरू पनि एउटा सामाजिक कामभित्र पर्छ। हरेक नागरिकले सामाजिक काम गरेको हुन्छ, हरेक नेपाली सामाजिक दायित्वमा इन्भल्भ भएको हुन्छ। पाटा फरक फरक होला। पैसा दिने र पैसा उठाउने मात्र समाजसेवी सामाजिक अभियान त हुँदैन जस्तो लाग्छ मलाई। हजुरहरूले जति पनि पोजिटिभ कुरा गर्नुहुन्छ, पोजिटिभ कुरा लेख्नुहुन्छ, राम्रो कुराहरू सन्देश फैलाउनुहुन्छ, सबै समाजसेवी हो, सबै सामाजिक अभियन्ता हो। सञ्जालमा जोडिनु हुने सबै जति पनि असल मानिसहरू हुनुहुन्छ, हजुरहरू सबै समाजसेवी हो। जो जो फेक आइडी गरेर राम्रो काम गर्नेको चरित्र हत्या गर्छ, मुख छोडेर नराम्रो बोल्छ, नराम्रो एडिट गरेर अनाप तनाप बोल्छ, ती मानिसहरू भनेको भाइरस हुन्। मानव हो तर दानवको रूप लिएर फेकेहरू। ती मानिसहरू चाहिँ न समाजसेवी न सामाजिक अभियन्ता, समाज विरोधी भाइरस भन्छु। भाइरस, समाजमा भाइरस हुन्छ नि एउटा, समाज बाँड्ने, समाजमा किरा लगाउने, समाजलाई प्वाल बनाउने, सञ्जाललाई फोहोर गर्ने, त्यस्ता भाइरसहरूको पछि हामी नलागौँ। यदि तपाईँहरू राम्रो काम गर्ने मानिस, राम्रो सोच राख्ने मानिस हुनुहुन्छ भने प्लिज हजुरहरू धैर्य गर्नुहोस्। विनोदको पैसा कसैलाई खान दिँदैन हामी निगरानीमै छौँ, हामीले बाहिर नदेखाएको हो। ग्रुपमा हामी दिनरात बोलिरहेछौँ, कति समय खर्चेका छौँ, अर्जुनलाई कति दबाब दिएका छौँ हामीले। यो पैसा खाँदैन, खान दिँदैन, मात्र ढिलो भएको छ। अब यो तिहार सकेपछि यो काम चाहिँ गर्छु भनेर जुन मैले खबर पाएको छु, जानकारी पाएको छु, तिहार सकौँ, तिहार मनाउनुहोस्। तिहार पछि पनि यो कुरामा ढिलाइ आयो भने अनि बल्ल आवाज हामी सबैले उठाउनुपर्छ, हामी सबैले दबाब दिनुपर्छ। यो तैँले हो, यो तैँले हो भन्ने हुँदैन, यो हामी सबैको अभियान हो। विनोद बचाउलाई एउटा नमुना अभियान गर्ने भनेर हामी सबै लागि परेका हौँ। यो सेयर गर्नेको पनि दायित्व छ, यहाँ पोजिटिभ कमेन्ट गर्नेको पनि दायित्व छ, 1000 दिनेको पनि दायित्व छ, 1 लाख दिनेको पनि दायित्व छ, 5 लाख दिनेको पनि दायित्व छ, 2000 रुपियाँ दिनेको पनि हरेकको दायित्व छ। यो पख्नुहोस् भनेपछि पखौँ, के पखौँ, धैर्य गरौँ।
हतार गरेर काम हुँदैन। तपाईँ हाम्रो व्यक्तिगत काम त हतार गर्दा हुँदैन भने यो त यत्रो मान्छे लागेर गरेको काम, यत्रो रकम छ, तपाईँ हामीले चाहेको बेलामा तुरुन्त काम चौपट भइदियो भए त यो त चमत्कार हुने थियो, देश स्विजरल्यान्ड बनिसक्थ्यो। धैर्य गरौँ, हल्ला हल्ला नगरौँ, अफवाह गलत स्ट्याटसहरू नलेखौँ, 3 करोड 4 करोड सम्पत्ति नबनाऊ, पैसा खाए नभन्नुहोस्, पैसा खाएको प्रमाण देखाउनुहोस् के। तपाईँहरू धैर्य गर्नुहोस्। तपाईँहरूको तलब आउन 30 दिन काम गर्नुपर्छ। तलब आउन 2 दिन काम गरेछ मेरो तलब आएन भनेर आत्तिएर हुन्छ हजुर? 30 दिन त कुर्नु पर्यो नि होइन, 1 महिना त कुर्नुपर्छ तलब आउनलाई। त्यस्तै हो जुनै पनि कामहरू हामीले धैर्य गर्न सिक्नुपर्छ। हजुरहरूलाई चासो हुनु स्वाभाविक हो, तर बुझेर राख्नुहोस् चासो, बुझेर लेख्नुहोस्, बुझेर लाइफमा आउनुहोस्। जहाँसम्म लाग्छ मैले हजुरहरूलाई क्लियर पारिसकेँ विनोद बचाउको रकम किन ढिलो हुँदैछ र कसैले खाएको छैन र यसमा कसैले बाँडफाँड अंश बन्डा भाँडफाँड गरेको छैन। हजुरहरू ढुक्क हुनुहोस्, ढिलो चाँडो अब तिहारपछि यो पैसा चाहिँ हामीले अचलबाट चल गर्नेछौँ र चल गरेपछि हामी हजुरलाई सार्वजनिक गर्नेछौँ। यति पैसाबाट यति कहाँ यति कहाँ भनेर हजुरलाई पुरा देखाउनेछौँ भन्दै म लाइभबाट बिदा चाहन्छु। जसले हेर्नुभयो हजुरहरूलाई धन्यवाद। लाइक कमेन्ट सेयरको लागि धेरै धेरै धन्यवाद। यहाँ कमेन्टहरू पढ्न पाएन, I'm very sorry. Share गरेर यो भिडियो सेयर गरेर यो लाइभ सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु जसलाई यो विनोदको पैसा के हुँदैछ भन्ने कुरा। तर यति कुरा चाहिँ याद राख्नुहोस्, विनोदको पैसा कसैले खाएको छैन र खान दिने छैन। यसमा चाहिँ ढुक्क हुनुहोस्। तर ढिलो चाहिँ भएकै छ। यो ढिलो किन भन्दा समिति इन्भल्भ भएपछि ढिलो भएको हो। हामी अभियन्ता मात्र भएको भए यो काम उहिले चौपट पारिसक्थ्यो। यसमा समिति इन्भल्भ भएर समितिको कारणले यो काम ढिला हुन गएको। त्यसमा I'm very sorry र सम्पूर्ण अभियानको तर्फबाट, अभियन्ताको तर्फबाट म माफी चाहन्छु। किन ढिलो भयो भन्ने कुरा हजुरलाई क्लियर पारेको छु र ढिलाइ हुन गएकोमा हाम्रो कारणले होइन, समिति इन्भल्भ भएको कारणले ढिला भएको छ। अब समितिका टाउकीहरूलाई घचघचाउनु छ। उहाँहरूको फोन नम्बर चाहेमा हामीलाई सम्पर्क गर्नुहोस्, फोन गरेर थर्काउनुहोस् उहाँहरूलाई के हुँदैछ भनेर। सकिन्छ भने बरु यदि हजुरहरू हामीलाई साथ दिनुहुन्छ भने, होइन भने यहाँ जे पाए त्यही सञ्जालमा भाँड्ने काम नगरिदिनु होला भन्दै म यो लाइभबाट बिदा हुन चाहन्छु। Thank you very much, bye.